रगतले लेखिन्छ इतिहासको पाना, रगतले लेखिन्छ इतिहासको पाना, रगतले मेटिन्छ मनको चाहना, सत्य र असत्य बीच रहन्छ एउटै सिमाना।
उहाँले सिमानाको नाम लिनुभयो नि, सिमाना चाहिँ असाध्यै अविस्मरणीय चलचित्र होइन, धिरेनजी र मेरो। त्यसमा हाम्रो फाइट पनि असाध्यै चर्चामा आएको थियो होइन।
फाइट मात्रै नभइकन गाना पनि फुलको डाली डालीमा मेरो उकाली ओह्राली
उहाँले असाध्यै रोमान्टिक गीत गर्नुभएको थियो, मैले चाहिँ उकाली ओह्राली चाहिँ असाध्यै स्मरणीय गीत पनि हो त्यो। रमाइलो भएको थियो, मलाई चाहिँ नि संवादै याद रहेछ, माने मैले।
निकै रमाइलो।
तर चलचित्र चाहिँ नि जस मलाई हरेक भनौँ न क्षण चाहिँ नि सम्झना छ, तर डायलग चाहिँ यसरी कन्ठै जाने थिएन, तर धिरेनजीलाई रहेछ। त्यसकारण सिमाना चाहिँ नि कतिको महत्त्वपूर्ण रहेछ हामी दुवैजनाको लागि भन्ने यसले चाहिँ नि जनाउँछ। उहाँले यतिका चलचित्र गर्नुभयो तर सिमानाकै डायलग संवाद चाहिँ गर्नुभयो होइन।
पत्रकार मित्रहरूले सिमानाको कुरा गरेर निकाल्नुभयो। सिमानाको कुरा निकाल्दाखेरि सिमानासँग जोडेको धेरै कुराहरू छ सायद र मेरो। करिबन मलाई याद भएको वर्ष चाहिँ करिब 30 वर्ष अगाडि हुनुपर्छ, 30-32 वर्ष भयो, 30 वर्षभन्दा कम भएको छैन, त्यति अगाडिको फिल्म हो यो। त्यो समय निकै चर्चामा रहेको फिल्म पनि हो यो। यसको फिल्म मात्रै नभइकन यसको गानाहरू हो पनि नाम जुन फिल्ममा हिट गानाहरू अहिले पनि टिकटकमा एकदम भाइरल भएको छ। फुलको डाली डालीमा त्यो गाना मेरो भागमा परेको थियो भने उकाली ओह्राली भन्ने गाना राजेश दाइको भागमा परेको थियो। त्यो फिल्ममा गानाहरू त हिट थियो नै, त्यसमा पनि दुन्द फाइट सिनहरू पनि राजेन्द्र खरेलले गरेको थियो। निकै राम्रो फाइट डाइरेक्सन गरेको थियो राजेन्द्र खरेलले। त्यति बेलाको फाइट निकै चर्चाको शिखरमा पनि रहेको थियो। समग्र रूपमा फिल्म सिमाना चाहिँ डाइरेक्सनको पोइन्ट अफ भ्यूबाट पनि र फाइट एक्सनको पोइन्ट अफ भ्यूबाट पनि, सङ्गीतको पोइन्ट अफ भ्यूबाट पनि समग्र रूपमा सबै कुराको उत्कृष्ट थियो त्यति बेला। निकै उत्कृष्ट साथ चल्यो पनि, हिट पनि भयो, सुपर हिट पनि भयो। ती गानाहरू अहिले पनि टिकटकमा भाइरल भइरहेको छ। यो कुरा तपाईँहरूले सम्झाइदिनु भयो, मैले एउटा जानेको डालेको मैले बोलिहालेँ।
दाइ, अब सहकार्य कहिले हुन्छ, किन भइरहेको?
सहकार्यको कुरा अब यस्तो छ, कुरा त कतै भइ नै रहेको होला, तर हामी माझ, मेरो माझ त त्यस्तो कुरा आएको छैन, सायद राजेश दाईको माझ पनि आएको छैन होला। यदि त्यस्तो कुरा आएको हामी नकार्न सक्दैनौँ, इजिली हामी स्वीकार गर्छौँ, गर्छु पनि।
त्यो बिचमा चाहिँ किन जुरेन दाइ काम गर्नु?
पछिल्लो समय बिचमा किन जुरेन भन्दाखेरि नयाँ पुस्ताका भाइ बहिनीहरूलाई पनि हामीले एउटा मौका दिनुपर्छ, ती कारणले पनि हुनसक्छ। र अब समय पनि परिवर्तन हुँदै गएको छ, समयलाई तैँले कसैले रोक्न सक्दैन होइन। त्यो समय आउन सक्छ, हामीमा छिट्टै आउँछ पनि जस्तो मलाई लाग्छ। हेर्दै जाउँ, समयलाई पर्खौँ।
दाइ किन धिरेन दाइसँग किन जुरेन दाइ बिचमा? राई दाइको कुरा सुनौँ।
समय छँदैछ नि, समय त बितेको छैन। धिरेनजीलाई हेर्नुहोस्, उहाँ भर्खरको हुनुहुन्छ, म भर्खरको छु, अवश्य पनि गर्छौँ होला। तर हामीले कस्तो छ भने अब हाम्रो जब हामी असाध्यै सक्रिय थियौँ त्यो बेलामा चाहिँ हामीले लगातार धेरै चलचित्रहरू गऱ्यौँ होइन, र उहाँको र मेरो जोडी रुचाइएको पनि थियो। अर्को एउटा मलाई सम्झनामा आएको भीष्म प्रतिज्ञा पनि हो होइन, जुन चाहिँ हामीले गऱ्यौँ, त्यो पनि असाध्यै आनन्द आएको थियो। तर त्यही हो, अब कलाकारहरू दुईजना आउनुको लागि अब कथावस्तु पनि त्यही अनुसारको हुनु पर्यो, त्यो सबै कुराहरू चाहिँ मिल्नु पर्यो, टाइम पनि मिल्नु पर्यो। त्यो सायद अब अहिलेसम्म जोडेको छैन होला, तर कुनै न कुनै बेला मौका आएको खण्डमा कसैले बनायो या हामी दुईजना मध्ये कसैले हामीले बनायो र कथावस्तु त्यही अनुसारको भयो भने अब धिरेनजी पनि असाध्यै तत्पर हुनुहुन्छ मसँग काम गर्न, म पनि असाध्यै तत्पर छु, किनकि हामी एउटा लामो यात्रा तय गरेका सहकर्मीहरू हो के। र कलाकारिता गर्दाखेरि हामीहरूलाई आनन्द पनि आउँछ, किनकि एक आपसको तौरतरिका हामी बुझ्छौँ होइन, एक आपसलाई हामीले राम्रोसँग चिनेको पनि छौँ। त्यसले गर्दाखेरि उहाँसँग कलाकारिता गर्न पाउनु भनेको त एउटा राम्रो कलाकारिता देखाउने मौका हो, किनकि ट्युनिङ मिलिरहेको छ। र त्यही हो, सही कथावस्तु आउनु पर्यो, सही व्यक्ति पनि हुनु पर्यो, त्यसको प्रस्तुति पनि समय अनुकूल हुनु पर्यो। त्यही नै त हो होइन धिरेनजी? त्यो भएको खण्डमा हामी त राजी छौँ।
दाइ, जस्तो अब पछिल्लो समय चाहिँ पछिल्लो धेरै पुराना कलाकारहरूले चाहिँ फिल्महरू बनाउने क्रम जारी छ। अब राजेश हमालले आफै फिल्म निर्माण चाहिँ कहिले गर्ने?
सर्वप्रथम त तपाईँहरू यो पुरानो र नयाँ कलाकार भन्न छोडिदिनुहोस्। न चलचित्र पुरानो र नयाँ हुन्छ, न कलाकार पुरानो र नयाँ हुन्छ। समयअनुसार व्यक्तिहरू आउँदै गर्छन्, समयअनुसार व्यक्तिहरू चाहिँ एउटा बिन्दुमा पुग्दै गर्छन्, त्यो एउटा समयको रफ्तार हुँदै गर्छ, होइन? आज जुन तपाईँले नयाँ चलचित्र भन्नुभएको छ, अर्को 15 वर्षपछि त्यसैलाई पुरानो भन्नु होला। त्यस कारण यो त सबै समयको कुरा हो। तर होइन, निर्माण गर्ने निर्देशन गर्ने त मेरो इच्छा त छ है, तर कस्तो छ यो ठुलो जिम्मेवारी हो के यो एकदमै, किनकि चलचित्रमा यतिका वर्ष लागेको छ, त्यस कारण अब अर्को खुड्किला निर्माण गरिहालौँ, निर्माता पनि के अरे निर्देशन पनि गरिहालौँ भनेर त्यत्तिकै उ गर्नुभन्दा पनि एउटा यो ठुलो जिम्मेवारी हो र सही समय आएपछि आफू रेडी भइसकेपछि र विशेष गरिकन त सही कथावस्तुले हो। आजकल मलाई लाग्छ चलचित्रको मेरुदण्ड यदि केही हो भने त्यो न कलाकार हो न अन्य प्राविधिक हो, यसको मेरुदण्ड भनेको चाहिँ कथावस्तु नै हो, यसको कन्टेन्ट हो। त्यस कारण कथावस्तु कन्टेन्ट राम्रो भएको खण्डमा त अरू कुरा त जोडिहाल्छ नि, होइन? म्युजिक भिडियो पनि कलाकारिताकै पार्ट हो त हो नि, यसमा पनि कलाकारिताकै आनन्द आउँछ, मजा आउँछ। यहाँ पनि अभिनय चाहिन्छ, नृत्य चाहिन्छ, अदा चाहिन्छ। चलचित्र अलि लामो हुन्छ, चलचित्रमा विभिन्न किसिमको चरित्र गरिन्छ। म्युजिक भिडियोले पनि कुनै न कुनै भाव बोकेको हुन्छ, कुनै न कुनै एउटा विशेष चरित्र बोकेको हुन्छ। त्यस कारण म्युजिक भिडियो पनि एउटा सानसानो फिल्म जस्तै हो कलाकारको लागि। अब क्यामेरा अगाडि अभिनय नै गर्ने हो, नाच्नै गर्ने हो, त्यति धेरै फरक त छैन।
उहाँले अघि भन्नुभयो हामीले अग्रजहरू, जस्तै अघि उहाँले भन्नुभयो हामीले अग्रजहरूलाई सम्मान दिइरहेका छौँ भनेर होइन, तपाईँलाई लाग्दैन अग्रजहरूले त धेरै काम गरिसक्नुहुन्छ, जति नयाँ आउनु भएको छ उहाँहरूले पनि चान्स पाउनुपर्छ भन्ने खालको त्यो विचार चाहिँ आउँछ कि आउँदैन तपाईँ?
अवश्य पनि आउँछ। कलाकार भनेको अब नयाँ पुरानो भन्दा पनि कलाकार हो सबै, होइन? अब कुन कथावस्तुमा कुन म्युजिक भिडियोमा अब को व्यक्ति सुहाउँछ, को व्यक्ति चयन हुन्छ, पहिला धेरै काम गरिसकेका व्यक्ति पनि चयन हुनसक्छ, भर्खर आएको व्यक्ति पनि चयन हुनसक्छ, होइन? त्यसमा एकदमै अग्रजले गर्यो भन्दैमा नयाँले मौका नपाउने, नयाँले गर्यो भन्दैमा अग्रज चाहिँ नि पछाडि पर्ने भन्ने त हुँदै हुँदैन। अग्रज नयाँ सबैजना कलाकार हो। अब आफ्नो आफ्नो भूमिका अनुसार आफ्नो आफ्नो छनौट अनुसार सबैले प्रस्तुत गर्ने हो। त्यस कारण त्यही नै हो। अब हेर्नुहोस् न, म जस्तो नयाँलाई पनि उहाँले मौका दिइरहनु भएको छ, होइन? धिरेनजी त अग्रज हुनु नै भयो, उहाँले कहिले अग्रजलाई दिनुहुन्छ, कहिले म जस्तो नयाँलाई दिनुहुन्छ।
सो यता अग्रज धिरेन सरलाई नै सोधौँ न है, कस्तो लाग्यो विशेष गरी आज? अब हुन त तपाईँले शुभकामना दिइसक्नुभयो होइन, कस्तो लाग्यो आज पुरानो त्यो राजेश हमालवाला फिल तपाईँले फिल गर्नुभयो कि भएन त्यो अलिकति सुनौँ न।
भिडियो त तपाईँहरूले पनि हेर्नुभयो होइन,
हेऱ्यौँ।
मूल्याङ्कन त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होइन। अब
हजुर, तपाईँले अलिक नजिकबाट देख्नु भएको व्यक्ति हो नि त उहाँ।
राजेश दाईलाई नजिकबाट देखेको त 30 साल भइसक्यो है, तर के फरक पर्दैन, के फरक छैन। तर अब अग्रजको कुरा त के कुरा गर्नु होइन, त्यो तपाईँहरूले त देखिसक्नु भएको छ। अब राजेश दाईको अभिनयको कुरा त के गरौँ, र त्यसमा साथ दिने अब बहिनीको रोल भनौँ न, त्यसमा पनि कति राम्रो सुन्दर देखिएको छ कि होइन। अब अग्रजको त कुरै नगरौँ, बहिनीको पनि अभिनयमा अब कतै नयाँ भएको हुनाले कतै अलिकति कमी कमजोरी देखिन्छ कि भन्ने जस्तो लागेको थियो भिजुअल हेर्दाखेरि, तर त्यस्तो कुनै कमी कमजोरी छैन, पर्फेक्ट छ। पुरानो कलाकारहरू त कुरै नगरौँ।
दाइ दुई शब्द बर्बाद भयो दाइ, अघि लप्पा लाएको थियो, अब बच्चैदेखि फोटो
छोरी पो हुनुभयो त लास्टमा त।
हुनुभयो त दाइ लास्टमा।
होइन, उहाँ स्कुल जाँदाखेरि मेरो बच्चाको भूमिका हेर्नुभयो तपाईँले, हो? तर केही छैन, यो म्युजिक भिडियोमा मैले मिलाइरहेको छु क्या उहाँसँग। सबको कलाकारको काम त हो नि, आफ्नो सहकर्मी जस्तो देखियो त्यही अनुसार मिलाउने। तर उस्तै उस्तै हो हामी, होइन? तर एउटा कुरा चाहिँ के सत्य हो भने उहाँ मभन्दा 2 वर्ष चाहिँ कान्छो हुनुहुन्छ है, धेरै त होइन।
ए धेरै होइन।